मनरा सिसुवामा प्रहरी चौकी अगाडि मदिराको व्यापार। मनरा सिसुवा नगरपालिकाको सदरमुकाम मनरामा एक अत्यन्तै गम्भीर र चिन्ताजनक अवस्थामा देखिएको छ। 50 वर्षभन्दा बढी इतिहास बोकेको मनराकट्टी प्रहरी चौकी अगाडि नै बीच बजारमा एक विद्यालयको ठिक अगाडि दैनिक रूपमा खुल्ला मदिरा बिक्री भइरहेको छ। गजबको कुरा, आधा शताब्दीको इतिहास बोकेको प्रहरी चौकी मनराकट्टीको अझसम्म आफ्नो जग्गा र भवन पनि रहेको छैन। कानुनले यस्तो कार्यलाई अनुमति दिँदैन। विशेष गरी विद्यालय नजिक मदिरा बेचबिखन गर्नु बालबालिकाको भविष्यसँग जोडिएको संवेदनशील विषय हो। तर दुःखको कुरा के छ भने यस विषयमा सम्बन्धित निकाय, नगरपालिका, प्रहरी प्रशासन र सरोकारवाला मौन देखिन्छन्। स्थानीयको गुनासो अनुसार प्रहरी, समाजसेवी र नेताहरू नै मदिरा पसल अगाडि बसेर गफिने गरेका छन्। यसले झन समस्याको समाधानको सट्टा लापरवाही बढाएको सङ्केत गर्छ। यस्तो अवस्थामा समुदायका लागि लज्जास्पद मात्र होइन, सामाजिक रूपमा हानिकारक पनि हो। अब प्रश्न उठ्छ, यसको जिम्मेवार को? र अझ महत्त्वपूर्ण प्रश्न, अब कदम कहिले चालिन्छ? स्थानीयवासीले एउटै अपेक्षा छ, यो समस्या समाधान होस् र समाजमा सम्मानजनक परिवर्तन देखियोस्।